एक भोट हामी अब तपाईँलाई नै भयो, माटोले दिन्छौँ भन्ने मान्छे थुप्रो भेट्यो क्या।
माटोलाई दिन्छौँ।
यसपालि मेरो विचारमा लाग्छ होइन, नुवाकोट जिल्लामा के अरे म धेरै चाहिँ भन्नु सक्दिनँ, राम्रो भोट आउँछ ल नुवाकोट।
राम्रो भोट आउँछ।
मैले त्यो साम्पाङजीको चाहिँ अभियान हेर्नु भएको छ, उहाँको देशप्रतिको लगाव देख्नु भएको छन्, धेरैले हेर्नु भएको रहेछ भनौँ न। अनि उहाँले अब हुनुहुँदो रहेछ, देशप्रतिको निष्ठा देख्नु भएको छ होइन।
हर्क साम्पाङको फ्यान धेरै हुनुहुँदो रहेछ।
अब देशमा अब यो श्रमहरू चाहिँ श्रम गर्ने मान्छे आफ्नै जवानहरू आफ्नै देशको युवाहरू पलायन भइरहेको कुराहरू पनि उहाँहरूले आफैले बताउनु भयो क्या। एक भोट चाहिँ म दिन्छु भन्ने उसले नै मेन एमालेको 30-40 वर्ष अगाडिको पुरानो मान्छे हो, पुरानो मान्छे हो। यसपालि चाहिँ एमाले भोट नदिने पक्षमा रहेछ कि ऊ पनि।
सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि एकदम हार्दिक स्वागत गर्दछु र एकदम नमस्ते साथ तपाईँहरूलाई धन्यवाद दिँदछु। विशेष गरेर तपाईँहरूको बिचमा हामीले नयाँ नयाँ अतिथि लिएर विभिन्न विषयमा कुराकानी गरिराखेको छौँ र आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो चाहिँ नुवाकोट जिल्लाबाट श्रम संस्कृति पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार इन्द्रबहादुर लामा हुनुहुन्छ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
तपाईँ गत हप्ता मात्रै नुवाकोट चाहिँ चुनाव प्रचार प्रचारमा जानुभएको थियो। कस्तो भयो तपाईँको चुनाव प्रचार प्रचार अभियान?
चुनाव प्रचार अभियान धेरै राम्रो छ। 5 दिन कन्टिन्यू हिँडे। अब एउटै पालिकामा मात्रै 5 दिन लाग्यो, अझै सकिएको छैन। हामीले पूर्ण रूपमा हरेक घर डुलेको थियौँ, हरेक व्यक्तिले भेट्ने गरी गरेको थियौँ अब घर दैलो अभियान चाहिँ। अनि प्राय सबैको यसपालिको मत चाहिँ विचारमा चाहिँ अब यसपालिको मत चाहिँ परिवर्तन गर्ने उहाँहरूको पक्षमा छन् जनताहरू, उहाँहरूको कुरा नै त्यस्तै प्रकारको पाएँ मैले चाहिँ।
पक्षमा छन् जनताहरू। तपाईँले चुनाव जब यहाँ काठमाडौँबाट तपाईँ जानुभयो, तपाईँले चुनाव प्रचार अभियान तपाईँले सुरु गर्नुभयो, कहाँदेखि अभियान तपाईँले सुरु गरेर कहाँ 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 कहाँमा पुग्नुभयो र कहाँ टुङ्गाएर तपाईँ अहिले यहाँ फर्केर आउनुभएको छ?
म यहाँबाट काठमाडौँबाट गएँ, सबै कुराहरू मैले अब टाइमको सेड्युलको सबै कुराहरू यहाँबाटै मिलाएर गएको थिएँ। यहाँदेखि लिएर अनि यतिजना हिँड्ने, अब यतिवटा बाइकमा भन्ने, यहाँ यहाँ पुग्ने, अब यो ठाउँबाट यो ठाउँ, यो ठाउँबाट यो ठाउँ, यो ठाउँबाट यो ठाउँ, यो ठाउँबाट यो गाउँ होइन भनेर चाहिँ पहिल्यै सेड्युल बनाएर हिँडेको थिएँ।
ठाउँदेखि लिएर मान्छेदेखि लिएर होइन, यहाँ यहाँ पुग्ने। ओके।
अब त्यसपछि पहिलोचोटि बेलुगढी नगरपालिकामै मेरै पालिकामा सुरु गरेँ। बेलुगढी नगरपालिका चाहिँ 13वटा वडा छ। 13वटा वडामा चाहिँ अब एउटा वडा बाँकी छ, 7 नम्बर, विशेष गरी त्यो चाहिँ बजार एरिया पर्छ, अझै पनि बाँकी राखेको, किनभने त्यहाँ चाहिँ अझै पनि विशेष प्रकारले अनि अलिकति जनशक्ति बढी लिएर, साथीहरू बढी लिएर अनि गर्ने योजनाले हामीले त्यहाँ चाहिँ छोडेका छौँ। अनि पहिलोचोटि सुरुवात गर्दा चाहिँ हामीले तिगाउँ भन्ने हामी 11 नम्बरबाट सुरु गऱ्यौँ।
तिगाउँ।
तिगाउँ 11 नम्बरबाट सुरु गरेर पहिलो दिन 10 नम्बर र 11 नम्बर सकायौँ।
11 नम्बर। तिगाउँको कहाँ कहाँ घुम्नुभयो भन्नु त त्यो?
तिगाउँको हामीले माथि माथिल्लो तिगाउँ तल्लो तिगाउँ भन्ने छ, अनि त्यसपछि त्यसैमा पर्छ।
तिगाउँ, तिगाउँ।
अनि तिगाउँ माथिल्लो तिगाउँ तल्लो तिगाउँ भनेको चाहिँ दुईवटा गाउँ मात्रै हो कि त्यहाँ चाहिँ दुईवटा गाउँ सक्यौँ। त्यो एरिया सडक एरिया पनि थियो, बजार एरिया पनि थियो, त्यो सडक एरियाको बजार एरिया पनि सक्यौँ। त्यसपछि हामी माथिल्लो तिगाउँ सकेर हामी माथि मजुवा भन्ने ठाउँमा गयौँ। मजुवा भन्ने ठाउँमा गयौँ। मजुवा भन्ने ठाउँ पनि हामीले पुरा कमसेकम पनि त्यहाँ 40-50 जनाकोलाई भेट्यौँ हामीले, त्यहाँ प्रचार गऱ्यौँ। तिनीहरूको पनि त्यहाँ जेनजी एजको मान्छेहरू चाहिँ सबैजनाले उहाँहरू चाहिँ पहिल्यैदेखि हर्क साम्पाङको फ्यान हुनुहुँदो रहेछ होइन, हर्क साम्पाङको जीको चाहिँ अभियान हेर्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूले सबैजनाले माटोले मनपर्ने भाइहरू हुनुहुँदो रहेछ। उहाँहरूले के भन्नुभयो भने अब हामीले चाहिँ श्रम संस्कृति पार्टी नुवाकोटमा छ भन्ने चाहिँ अलिअलि थाहा पाएको थियो। अनि हामीले चाहिँ अब यहाँ प्रचार गर्न आउने बेला चाहिँ हामी पनि जोडिन्छु भनेर चाहिँ बसिरहनु भएको रहेछ।
ओके।
अनि हामीसँग पूर्ण रूपमा सबैजना जोडिनु भएको छन्।
ओके।
अनि उहाँहरूले भन्नुभयो हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनी यो गाउँमा भएका सम्पूर्णलाई हामी आफै प्रचार गर्छौँ, अनि घोषणापत्रहरू अनि तपाईँहरूको मतपत्रहरू नमुना मतपत्रहरू सबै छोड्नुहोस् भन्नुभयो। हामीले छोड्यौँ, उहाँहरूले प्रचार गर्दै हुनुहुन्छ, आजभोलि फोन गर्दै पनि हुनुहुन्छ, हामी गर्दैछौँ, तपाईँ ढुक्क हुनुहोस् होइन, तपाईँहरू मेन मेन ठाउँमा लाग्नुहोस्, हाम्रो यो ठाउँमा पुरै हामी गर्छौँ भनिरहेको छ।
ओके।
हर्क साम्पाङजी कहिले आउनुहुन्छ भनेर सोधिरहनु भएको छ। हेर्नु है, त्यहाँको त्यहीँको मान्छेले हो विशेष गरी धेरै जस्तो ठाउँमा।
ओके।
अनि अहिले आएर हाम्रो दावाजी पनि यतातिर शिवपुरीतिर हुनुहुन्छ, दुप्चेश्वर जानुभयो होइन।
ओके।
अनि अब दुईवटा पालिका बाँकी राखेको छ, किनभने त्यसमा चाहिँ म पनि र दावा सँगसँगै हिँड्ने हामीले योजना बनाएका छौँ। अनि हामीले मजुवा सकेर अमारे भन्ने ठाउँ लाग्यौँ।
ओके, अमारे,
अमारे भन्ने ठाउँमा तपाईँले देख्नुभयो, त्यहाँ एउटा भिडियोमा पनि त्यहाँ बुढी मान्छेलाई आफ्नै त्यो तामाङ भाषा मात्रै राम्रोसँग बुझ्ने, अलिकति त्यो पर्वतीय भाषा भनौँ न, हाम्रो नेपाली भाषा राम्रोसँग नबुझ्नेलाई पनि तामाङ भाषामा हामीले राम्रोसँग प्रचार गऱ्यौँ।
ओके, नबुझ्ने।
त्यहाँ थुप्रो मान्छे थिए होइन, त्यहाँ पनि राम्रो छ। उहाँहरूले पनि के चाहनुभएको छ भने परिवर्तन चाहनु भएको छ।
अमारे पनि दुईटा रहेछ होइन?
दुईवटा तल्लो अमारे र माथिल्लो अमारे हो, माथिल्लो अमारे हो, त्यहाँ पनि गऱ्यौँ।
माथिल्लो अमारे,
त्यसपछि त्यो सिद्धेर हामी चिसोपानी भन्ने ठाउँमा आयौँ। चिसोपानी भन्ने ठाउँमा आयौँ। चिसोपानी भन्ने ठाउँमा चाहिँ हामीले त्यहाँ विशेष गरी सबै घर चाहिँ डुल्न पाएनौँ होइन।
चिसापानी, ओके,
अब मेन मेन मान्छे जमघट हुने टन्न मान्छे भएको ठाउँमा हामीले उपचार के अरे त्यहाँनिर चाहिँ हामीले प्रचार गऱ्यौँ। प्रचार गरेर सबैजना पोजिटिभ हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ सकेसम्म हामी 2 भोटै दिन्छौँ, नभए हाम्रो ठाउँको तामाङ जातिहरू उठ्नु भएको छ, अब हामी 1 भोट चाहिँ जसरी नै दिन्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो।
ओके, समानुपातिकमा चाहिँ जसरी भोट दिन्छौँ।
समान जसरी पनि दिन्छौँ भन्ने कुराहरू गर्यो। अनि त्यसपछि त्यो दिन सकियो हामी।
देवालय माथि तपाईँ देवालय पो जानुभयो नि त होइन? देवालयबाट पो विसर्जन भएको त।
त्यसपछि ऊ
देवीलय, देवीथान, देवीथान,
देवीथानबाट हामी त्यो धेरै मान्छे ती धेरै मान्छेसँग प्रचार भयो त्यहाँ चाहिँ।
देवीथानमा चाहिँ धेरै मान्छेहरू तपाईँले भेट्नु।
त्यहाँ चाहिँ धेरै अब धेरै नै मान्छे थियो कि त्यहाँ चाहिँ। अनि राम्रोसँग प्रचार गऱ्यौँ। अनि ठाउँ ठाउँमा अब हामीले ती गाउँबाट होइन, ती गाउँको यतापट्टि ठाउँमा पनि एउटा शब्द रहेछ होइन, त्यहाँ शब्दको ठाउँमा पनि कमसेकम थुप्रो बृहत् मान्छे रहेछ, त्यहाँ पनि सबैले प्रचार गर्यो, सबैजनाले अनि पोजिटिभ लिनुभएको छ होइन। यसपालिको मत हामी परिवर्तन गर्ने हो होइन, नयाँलाई दिन्छौँ, अब पुरानोलाई चाहिँ हामी मत दिँदैनौँ।
नयाँ पार्टीलाई हो। ओके,
अब सकेसम्म तपाईँहरूले यो देशको माटोलाई माया गर्ने मान्छेलाई दिन्छौँ भनिसकेपछि अब हामीले कुरा बुझ्नुपर्छ होइन।
ओके,
अब त्यस कारणले हामीले आशावादी छौँ, हामी आशावादीमा छौँ। अब जे भए पनि नुवाकोटमा संस्कृति पार्टीको माटो चिन्हमा भोट हाल्ने मान्छे धेरै छन्, अहिले धेरै छन्।
ओके, ओके।
संस्कृति पार्टीले मनपर्ने माटो प्रेमी मान्छेहरू धेरै भेटेका छन्। अब त्यसपछि हामीले बेलुगढीकै 9 नम्बर वडा प्रचार गऱ्यौँ। त्यहाँ त अब बाखोर भन्ने ठाउँमा हेर्नु, बाखोर भन्ने ठाउँमा बिहान चिया खाने टाइममा गएको थिएँ।
बागखोरबाट होइन? ठुलो बजार रहेछ त्यहाँ चाहिँ।
ठुलो बजार रहेछ, यति मान्छे थियो कि यति मान्छे हरेक
सबैभन्दा बढी तपाईँहरूको यसपालिको प्रचार यो एक हप्ताको त्यहीँ बढी भयो होला।
ती बढी भएको तिनीहरू हो। यति मान्छे भेट्यो कि यति मान्छे बिहान 8 बजीतिर चिया खाने टाइममा पुगेको थियो, 100-150 10 बजीसम्म 2 घन्टा त्यही बजारमा लाग्यो।
8देखि 10 बजीसम्म प्रचार गर्नुभयो तपाईँहरूले, 2 घन्टा।
2 घन्टा हामीले त्यो बजारमा प्रचार गर्दा थोरै पनि 150-200 जना मान्छेले गरे होला। 150-200 जनाले गर्दाखेरिमा सबैजना पोजिटिभ हुनुहुन्छ, सबैजनाले। अब यसपालि उनीहरू सबै ठाउँको सबैको सोचमा चाहिँ के भेटियो भने पुरानो पार्टीले गरेर मात्रै भएन, अब हामीले सोच परिवर्तन गर्नुपर्छ, यसपालिको मत परिवर्तन गर्नुपर्छ भन्ने कुरा आयो।
तपाईँहरूले त त्यो बाखोरमा त 150-200 जनालाई त प्रत्यक्ष 2जना 1जना 2जना 1जना भेटेर मुखामुख गरेरै कुराकानी गर्नु, प्रचार गर्नुभएको होइन?
हो, हामीले त्यसरी नै सबैले मजाले हरेक राखेर अथवा पसल पसलमा
एकजना दुई दुईजना राखेर।
पुगेर होइन, हामीले चाहिँ अब घर घरमा पुगेरै गऱ्यौँ कि। त्यो झुम्मा परेको बजार थियो, त्यहाँ चाहिँ अब बिहान चिया खाने बेलामा पनि मजाले हुँदो रहेछन् मान्छेहरू। त्यहाँ फेरि ठिक एकदम सही समयमा फेरि त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ तामाङ जातिको वर्चस्व बढी छ होइन।
तपाईँहरू फेरि ठिक समयमा पुग्नु भएछ।
अनि त्यहाँ छेत्री बाहुन आर्यहरू पनि थियो होइन, थियो।
थियो, थियो, थियो,
अनि त्यसपछि त्यहाँनिर अब दलितहरू, अब दमैयाहरू पनि थिए, कामीहरू पनि थिए, सबैजना भेट्यो कि फेरि सबैजना भेट्यो, मजाले पुरा मजाले गऱ्यौँ कि त्यहाँनिर यस्तो खुसी लाग्यो।
ठिक भन्नुभयो।
अनि सबैजना तपाईँ आउनु भएको रहेछ होइन, मलाई त चिन्छ नि त त्यहाँ, अब तपाईँ आउनु भएको रहेछ, ल तपाईँको लागि सकेसम्म हामी 2 भोटै गरौँला, नसके हामी 1 भोट भन्यो भने तपाईँहरूको हाम्रो यो बाटोको लागि हामी दिन्छौँ भन्ने मान्छेहरू चाहिँ प्रायः प्रायः सबैको मुखबाट के अरे बोल्नुभयो होइन। अनि त्यसपछि हामी माथि गयौँ, माथि गएर फेरि अब 11 बजे नगरपालिकाको कार्यालय लिएर गयौँ।
नगरपालिकानिर होइन?
त्यहाँ पनि बजार एरिया जस्तै थियो होइन, त्यहाँ प्रचार गऱ्यौँ, त्यहाँ पनि प्रचार गऱ्यौँ।
त्यहाँ पनि प्रचार गर्नुभयो नि तपाईँहरूले नि?
त्यसपछि त्यहाँबाट हो ती एउटा भिडियो त्यो बुढी मान्छेसँग होइन, त्यो
त्यहीँकै भिडियो त भाइरल छ त तपाईँ एउटा भिडियो। बुढी मान्छे एकजना तपाईँको सम्धि भन्ने होइन, आँसु।
मेरो सम्धि र मेरो आमाको बहिनी साइली हो क्या, आँसु ठ्याक्कै भेट्यो कि त्यही बेलामा। त्यसपछि त्यो 4 नम्बर वडामा, त्यो 4 नम्बर वडामा पर्छ फेरि, त्यो बेलुगढीको 4 नम्बर वडामा पर्छ उहाँहरूको बुढी घर चाहिँ।
त्यही भिडियो चाहिँ भाइरल भइराखेको छ अहिले।
त्यो 4 नम्बर वडा र तल 7 नम्बर बाँकी छ। अब सबै ठाउँ बेलुगढी सक्यो मैले, सकेर त्यसपछि अनि हामी सिउरनी जानु गयौँ।
त्यहाँबाट तपाईँ कहाँ जानुभयो? सिउडनी जानुभयो।
सिरोनी गयौँ। सिरोनी गएर सिरोनी पनि त्यहाँ ढुङ्गा फुटाइराखेको रहेछ, वाल ग्याबिङ वाल हालिरहेको छ, जाली वाल हालिराखेको छ।
सिरोनी। त्यो बानिया सर भेटेको ठाउँ नि त्यही होइन?
बानिया ठाउँ, बानिया, बानिया गाउँ, बानिया गाउँ 85 भन्ने ठाउँ हो कि त्यो बानिया गाउँको 85 भन्ने ठाउँ हो।
बानिया गाउँ। ओके।
सिरुवानीको यतापट्टि माथिल्लोपट्टि पनि त
होइन, त्योभन्दा माथि पनि सिमखडा गाउँ कि के भनेर भन्थ्यो नि त,
त्यो सिमखडा गाउँ होइन,
त्यो सुन्तला भएको ठाउँ क्या?
त्यो 85को बानिया गाउँ नै हो, बानिया गाउँ नै हो।
ओके।
त्यहाँ गयौँ। अनि त्यसपछि त्यहाँ सबैजना त्यहाँ एउटा रिटायरवाला त्यो बानिया भन्ने एउटा बुढो चाहिँ रिटायरवाला टिचर हो क्या, टिचर उहाँले पनि अब घोषणापत्र माग्नुभयो। अनि त्यसो हाम्रो उम्मेदवार हेर्छौँ भन्नुभयो होइन, भोट कन्फर्म हो, तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो, घोषणापत्र दियौँ।
मान्छे हेर्नु पऱ्यो उम्मेदवार होइन? मलाई लागेको तपाईँहरूसँग जाँदाखेरि मलाई लागेको सबैभन्दा कन्फर्म मान्छे उहाँ लाग्यो क्या।
हो हो। अनि
उहाँले चाहिँ साँच्चै भोट दिने जस्तो लाग्यो मलाई।
त्यही ठाउँमा 30-40 जना कामदारहरूसँग पनि मजाले त्यही ठाउँको मान्छेसँग हामीले त्यो जाली वाल र ग्याबिङ वाल हालिरहेको रहेछ, त्यहाँ मजाले प्रचार गऱ्यौँ। सबैजनाले यसपालिको भोट नयाँलाई नै हो।
तपाईँहरूलाई यसपालि त प्रायः त्यहाँको जनताहरूले दुई तिनवटा कुरा चाहिँ मैले गरेको देखेँ क्या। जस्तो अब म आफै पनि तपाईँहरूसँग फिल्डमा जाँदाखेरि मैले के अनुभव गरेँ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो उम्मेदवारहरूको हेर्छु भन्ने, त्यो मैले पनि त्यो पहिलोचोटि अनुभव गरेको होइन, हामी अनुहार हेर्छौँ भन्ने। दोस्रो कुरा चाहिँ माटो चिन्ह कस्तो हुन्छ हामीलाई देखाउनुहोस् सिकाउनुहोस् भनेको देखेँ। त्यो दुईवटा कुराले चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँहरूलाई भोट हाल्ने कन्फर्म देखिन्छ क्या। जो जो मान्छे तपाईँसँग सम्पर्क गरे, नत्र भने त उनीहरूले किन गर्छन् र तपाईँहरूलाई किन हेर्नु पऱ्यो उहाँहरूले। र अर्को कुरा गएर भोट माटोमा कसरी हाल्ने भनेर तपाईँहरूसँग सिकाइ माग्यो नि त उहाँहरूले होइन, कस्तो हुन्छ
माटो चिन्ह कस्तो हुन्छ त हामी जान्नु पर्यो भन्ने कुरा पनि गऱ्यौँ।
देखाउनुहोस् हामीलाई सिकाउनुहोस् भनेर चाहिँ त्यही आँसु र त्यो तपाईँको सम्धिले पनि उहाँले पनि त्यो भन्नुभयो नि त होइन।
हजुर, हो हो हो।
त्यसपछि
अनि त्यसपछि हामीले त्यहाँ माथि तामाङ गाउँमा एउटा पसल रहेछ, पसलमा त्यही 10-12 जना मान्छे रहेछ नि त त्यो तामाङहरू, त्यहाँ पनि मजाले प्रचार गऱ्यौँ होइन, मजाले प्रचार गरेर त्यसपछि तल आयौँ। तल आएर हामी उसमा के अरे बाख्रो मुनियारो एउटा बस्तीमा आइपुगेको, त्यहाँ छेत्री बाहुनहरू रहेछ होइन, आर्य छेत्री बाहुनहरू, उहाँहरू घरमा श्राद्ध रहेछ हेर्नु, थुप्रो मान्छे रहेछ।
सारा रहेछ।
उहाँहरू स्वयंले बोलाउनु भयो, माथि आउनुहोस् होइन, तपाईँहरू उम्मेदवारहरू सबैजना माथि आउनु भन्नुभयो नि त।
उम्मेदवार त्यहाँ पनि उम्मेदवार हेर्छु भन्नुभयो।
उम्मेदवार हेर्छु, तपाईँहरू घोषणापत्र ल्याउनुहोस् भन्नुभयो, अनि माटो चिन्ह हेर्छौँ भन्नुभयो।
तपाईँलाई चाहिँ अलिकति अल्छी अल्छी लागिराखेको थियो, तपाईँ जस्तै जानुभएको होइन।
हो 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 हो। अनि त्यसपछि थकित थियो पहाडको बाटो होइन, गाउँतिरको बाटो सबै भुस भुस लगाएर बाइकै कुदाउनु नसकिने त्यसरी हिँड्यौँ होइन।
थकित हुनुहुन्थ्यो दिनभरि।
हिँडेर अनि त्यसपछि त्यहाँ उहाँहरूले त्यो श्राद्धको खाना पनि खुवाउनु भयो हामीलाई, अब खिर रोटी होइन, सेलरोटी तरकारी अचारहरू खुवाउनु भयो।
तरकारी
अनि मजाले सोध्नु भयो।
त्यहाँ पनि तपाईँहरूले राम्रो पोजिटिभ
राम्रो पोजिटिभ मान्छेहरू छन् त्यहाँ पनि 15-16 जना थियो नि त मान्छे, 15-16 जना मान्छेहरूसँग मजाले बस्यो।
थियो थियो थियो।
उहाँहरूले पनि सोध्यो, उहाँहरूलाई मनमा लागेको कुरा सोध्यो, मनमा लागेको कुरा सोध्यो।
तपाईँहरूलाई त उहाँहरूले आफै डाकेको नि।
त्यसपछि चिन्ह कस्तो प्रकार हुन्छ देखाउनु भन्यो, त्यसको घोषणापत्र दिनुहोस् भन्यो। हामीले घोषणापत्र दियौँ, चिन्हहरू राम्रोसँग त्यो नमुना मतपत्र लगाएको थियौँ, देखायौँ होइन। अनि त्यसपछि हाम्रो के अरे नम्बरहरू पनि सबै हामीले छोड्यौँ। अनि त्यसपछि उहाँहरूले ल खाजा खानुहोस् भन्नुभयो। तपाईँहरूले अब सबै भोट नभयो भने एक भोट चाहिँ कन्फर्मै हो भन्ने ठाउँ चाहिँ धेरै ठाउँ भेट्यो क्या, धेरै ठाउँ भेट्यो। अनि मैले बताएँ म पनि यहाँको हो, मेरो घर नलगाउँ हो होइन भनेपछि मलाई चिन्यो उहाँहरूले, भनौँ न फलानाको भाइ छोराहरू भतिज रहेछ भन्ने कुरा।
ओके ओके।
अनि उहाँ एक भोट जसरी पाउनुहुन्छ, सकेसम्म दुई भोट, यसपालिको मत अहिलेसम्म कन्फर्म भइसकेको छैन, हामी दिनु चाहिँ नयाँलाई दिने हो होइन, तर एक भोट हामी अब तपाईँलाई नै भयो माटोले दिन्छौँ भन्ने मान्छे थुप्रो भेट्यो क्या।
माटोलाई दिन्छौँ,
यसपालि मेरो विचारमा लाग्छ होइन, नुवाकोट जिल्लामा के अरे म धेरै चाहिँ भन्नु सक्दिनँ, राम्रो भोट आउँछ ल नुवाकोट।
राम्रो भोट आउँछ।
मैले देखेँ जहाँ जहाँ हामीले पुगेका छौँ हामीले कुनै प्रतिक्रिया छैन, कुनै कसैले पनि क्रस क्वेसन पनि कसैले गरेको छैन क्या, गरेको छैन होइन।
नकारात्मक प्रतिक्रिया छैन।
अब हर्क साम्पाङजीको चाहिँ अभियान हेर्नु भएको छ, उहाँको देशप्रतिको लगाव देख्नु भएको छन्, धेरैले हेर्नु भएको रहेछ भनौँ न। अनि उहाँले अब हुनुहुँदो रहेछ, देशप्रतिको निष्ठा देख्नु भएको छ होइन।
हर्क साम्पाङको फ्यान धेरै हुनुहुँदो रहेछ।
अब देशमा अब यो श्रमहरू चाहिँ श्रम गर्ने मान्छे आफ्नै जवानहरू आफ्नै देशको युवाहरू पलायन भइरहेको कुराहरू पनि उहाँहरूले आफैले बताउनु भयो क्या, पढाउनु भयो।
ओके।
अनि त्यसपछि यो श्रम संस्कृति चाहिँ एउटा अभियान ल्याउनु चाहिँ राम्रो कुरा हो होइन, यस्तो हामीलाई राम्रो लागेको छ होइन भन्ने कुरा चाहिँ गर्नुभयो।
त्यसपछिबाट तेर्छो बाटो लाग्यो होइन, अनि तेर्छो बाटो लाग्यो। अनि त्यो एउटा बिहे घर थियो त्यहाँ, बिहे घर तपाईँ प्रथम हामी चाहिँ प्रचार नगरिकन तपाईँ हामी अगाडि लाग्यौँ, तर साथीहरूले चाहिँ पुरै प्रचार गर्नुभएको छ।
त्यसपछि त्यहीपछि तेरो बिहे घर थियो, बिहे थियो, आएको लाग्यौँ।
त्यहाँ कम्तीमा पनि 150-200 मान्छे हुनुहुन्थ्यो।
अनि हामी मात्र, हामी दुईजना मात्रै लाग्यौँ यता होइन। त्यसपछि
चारजना, अर्को श्याम श्रेष्ठ दाई पनि हुनुहुन्थ्यो।
हाम्रो पछि पछि आउने
चारजना, हामी चारजना लाग्यौँ, बाँकी उहाँ
पछि पछि आउने
छजना चाहिँ प्रचार गर्नुभएको छ नि त्यहाँ, बबाल प्रचार गर्नुभएको छ।
छजना चाहिँ प्रचार त्यहाँ बिहे घरमा गरेछ। 200 150 250 जति मान्छे थियो। अनि त्यहाँ प्रचार गरे, त्यहाँ पनि धेरैलै
तिनै मान्छे आएर त तपाईँलाई त्यो क्वेसन सोधेको हो त त्यो चिया खाने ठाउँमा।
हो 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 हो
त्यो चिया खाने ठाउँ के रे त्यो,
तल देवीथानको थुम्की देवीथान वडा कार्यालय थुप्रो थियो।
त्यहाँ पनि मान्छे थिए त, 20-25 जना मान्छे थिए त। हामी आउँदाखेरि पनि 20-25 जना थियो।
त्यहाँ आएपछि त रात पऱ्यो हो, रात पऱ्यो, त्यहाँ प्रचार गऱ्यौँ।
त्यहाँ आएपछि रातभरि तपाईँले एकदम प्रचार गर्नुभयो होइन, त्यहाँ पनि भोट दिन्छु भने त तपाईँलाई।
अनि त्यसपछि त्यहाँ धेरै सबैजनाले त्यो एमालेकै मेन मान्छे हो त्यो, हेर्नु है, त्यो शम्भु प्रसाद के अरे गजुरेल भन्ने एमालेकै मेन मान्छे हो होइन। एक भोट चाहिँ अब कसलाई दिन्छु, मेरै पार्टी दिन्छु भन्न सक्दैन, एक भोट चाहिँ तपाईँलाई भयो होइन, तपाईँलाई दिन्छु किन दाजु गाउँको मान्छे हो, मेरो गाउँको दाजुभाइ हो, एक भोट चाहिँ म दिन्छु भन्ने उसले नै मेन एमालेको 30-40 वर्ष अगाडिको पुरानो मान्छे हो, पुरानो मान्छे हो।
सुरक्षित भयो भन्दै थियो।
यसपालि चाहिँ एमाले भोट नदिने पक्षमा रहेछ कि ऊ पनि, हेर्नु त्यस्तो पुरानो मान्छे त्यसरी परिवर्तन भइरहेछ। अनि त्यसपछि दिमाग खराब भएर बसेको कि अब के भएर बसेको त्यो थाहा भएन होइन।
दिमाग खराब भएर बसेको रहेछ होइन।
त्यस कारणले गर्दा सबैजनाले भने एक भोट तपाईँले पाउनुहुन्छ, मेरो गाउँको दाजुभाइ हो, अब त पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् होइन। अब यो पार्टी नराम्रो पनि होइन, यो पार्टीको एउटा अभियान राम्रो छ, यो पार्टीको भिजन राम्रो छ, यो पार्टीको घोषणापत्र हामी पढ्छौँ, यो पार्टीको एजेन्डा के हो यसमा लेखिएको छ भने सबै हामी बुझ्छौँ, तपाईँहरूले एक भोट पाउनुहुन्छ भन्ने मान्छे चाहिँ थुप्रो भेट्यो क्या मैले, थुप्रो जहाँ भएन। त्यसपछि त्यो दिन चाहिँ त्यहाँ रात पऱ्यो। अनि रात परेपछि हामी
त्यहाँ पनि राम्रो भयो नि होइन। त्यो दिन त कहाँ तपाईँहरूले केही नभए पनि 1500-2000 मान्छेलाई प्रचार गर्नुभयो।
मान्छेलाई प्रचार गऱ्यौँ हामीले। अनि प्रत्यक्ष फेरि ग्रुप ग्रुपमा त्यो कोही
प्रत्यक्ष भेटेर कुरा गर्नु होइन। सबैभन्दा राम्रो यो हप्ताको प्रचार त्यही दिने हो होइन।
त्यो दिन के भयो भने अन्त बिहाको ठाउँ घरमा भयो एउटा कुरो, श्राद्ध घरमा भयो, कस्तो कस्तो ठाउँ हेर्नु न,
बागफोरदेखि सुरु भएर श्राद्धको घरमा भयो। अनि अर्को कुरा गएर त्यो चिया खाने लास्ट ठाउँ के अरे त्यो बस पार्क जस्तो रहेछ नि त।
चिया खाने ठाउँ त्यो तल थुम्की हो, मुनियाटो त्यही हो।
त्यहाँ पनि एकदम प्रशस्त मान्छेहरू हुनुहुँदो रहेछ।
प्रशस्त मान्छे थियो, प्रशस्त मान्छे थियो। लास्ट
अनि फेरि त्यहाँ चाहिँ सबैभन्दा अब अलिकता पढे लेखेकोहरू होला, शिक्षित मान्छे, टिचरहरू जस्तो, जागिर खाने मान्छेहरू जस्तो देखिन्थे सबैजना।
सबै पढे लेखेको त्यो चाहिँ वडा कार्यालय त्यहीँ छ नि, अनि वडा कार्यालय त्यहीँ छ। एउटा कुरो, अर्को कुरो छेत्री बाहुनको बस्ती हो कि त्यो पुरै, त्यहाँदेखि माथि मात्रै तामाङ बस्ती हो नि त।
ए ए
त्यही भएर त्यहाँ पढे लेखेको त छेत्री बाहुन त हुने नै भयो होइन। तर
जे होस् एकदम तपाईँलाई राम्रै प्रतिक्रिया दिए त्यहाँ पनि।
धेरै राम्रो दिएछ, धेरै होइन।
हामी भोट दिन्छौँ तपाईँहरूलाई भनेर।
म जहाँ गएको छु अब धेरै आफन्त पनि भेटिएँ होइन। अनि कतिपय चिनेको गाउँको दाजुभाइहरू पनि जिस्केको रूपमा पनि अब होइन, ल लास्टमा चाहिँ अब तिमीलाई नै भयो भोट, अब भोट पाउँछौ, ढुक्क हुनु, अब हामी एक भोट चाहिँ दिन्छौँ नै दिन्छौँ भन्ने मान्छे सबैजना भेटेँ।
प्रायः चाहिँ एक भोट भने होइन, एक भोट भन्ने चाहिँ धेरै भए।
मैले चाहिँ के भनौँ भने हाम्रोले दिनु भोट भनेर पनि भनेन मैले, किन तपाईँ सुन्नुभयो नि त, किनभने यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुहोस् होइन, नयाँ पार्टीलाई दिनुहोस्, चाहनुहुन्छ भने मेरो पार्टीलाई अब संस्कृति पार्टीको माटो चिन्हमा दुइटै भोट दिनुहोस्, अब चाहनुहुन्न भने पनि हामी करकाप गर्दैनौँ, मैले सिधै भनिदिएको, तर राम्रो मान्छेलाई दिनुहोस् भनेर मैले प्रचार गरेँ हो होइन, दिनुहोस् दिनैपर्छ भनेर मैले भनेन क्या।
तर राम्रो मान्छेलाई दिनुहोस्।
अब त्यो कुराहरू तल हाँस्दै पनि त थियो त, यो त के अरे यो के अरे महावीर पुन जस्तो पो कुरा गर्दैछ भन्दै थियो त मलाई।
हाँस्दै थियो।
अनि त्यो कुराहरू पनि रमाइलो भयो, धेरै रमाइलो भयो। त्यसपछि भोलिपल्ट फेरि हामी चाहिँ विदुर नगरपालिका लाग्यौँ, बेलुकागढीको 8-10 नम्बर वडाबाट गर्दै गर्दा हामी विदुर नगरपालिका लाग्यौँ होइन। विदुर नगरपालिका हामीले चाहिँ माथि हस्पिटल एरियामा प्रचार गरे हो। अब त्यहाँ त्यो एरियामा होइन, मेरो अब भनौँ न मेरो पार्टीको अब जिल्ला सदस्य हो, जिल्ला सदस्यको त्यो कुखुरा फार्ममा पनि पस्यौँ हामी होइन। कुखुरा त्यहाँको ठुलो अब अरबौँ लगानी छ उसको होइन, उसको एरियामा प्रचार गऱ्यौँ। तर त्यो मान्छे राम्रो भएकै कारणले होला त्यो एरिया पुरै माटै माटोको मान्छे रहेछ कि, पुरै माटै माटोको
हो, त्यो म सबैभन्दा धेरै माटोको मान्छे भेटेको चाहिँ तपाईँ र मैले तिनै त हो।
माटोको मान्छे हो। त्यहीँनिर गएर अनि म चाहिँ यो माटोको मान्छे रहेछ।
चिया पसल पनि माटोको मान्छेको, खाजा पसल पनि माटोको मान्छेको होइन।
अनि त्यही खाजा पसलले त हो नि के अरे ऊ त्यहाँ श्रमदान गर्ने बेलामा त्यो हाम्रो उम्मेदवार त्यो विनोद कुमार तामाङहरूको ग्रुपले चाहिँ खाजा दिएको फोक्रामा, त्यही खाजा
ए अनि हस्पिटल पनि अब श्रमदाताहरूलाई फ्रीमा के के भन्दै थियो नि त त्यहाँको मान्छेले
श्रमदाताहरूलाई चाहिँ यो एरियामा श्रमदाता गर्ने, सरसफाइ गर्ने, श्रमदान गर्ने मान्छेहरूले चाहिँ अब केही न केही डिस्काउन्टमा हामी उपचार गर्छौँ पनि भन्यो अरे।
बिराम भएको खण्डमा।
अब त्यो एरियामा गएर सोध्यो नि त हामीले, सोध्यो होइन, त्यो एरियामा पनि निकै माटै माटो रहेछ। त्यसपछि हामी त्यो दिन रात पऱ्यो, आयौँ।
आएर त्यसपछि हामी यसले प्रचार गर्दै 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 जाँदा जे भए पनि हामी नुवाकोट जिल्लामा हामीले 2 महिना चान्चुन भयो यो कमिटी गठन गरेको संस्कृतिको। अब त्यहाँ भनौँ न पार्टी त्यहाँ पुगेको, नुवाकोट जिल्लामा पुगेको 2 महिनामा धेरै प्रभावहरू देखियो होइन। सामाजिक सञ्जालबाट नै मसँग फ्रेन्डमा जोडिँदै आएको साथीहरू नै कति कति साथीहरू आयो होइन। हाम्रो अब सबैभन्दा राम्रो अझ बेलुकागढीको 7 नम्बर वडामा छ, त्यहाँ चाहिँ राई जातिहरू छन्। राई जातिमा फेरि राई फेरि पहाडको राई र यो तलको राई फरक राई हो नि। त्यो यो राई चाहिँ कस्तो प्रकारको राई हो भने उहाँहरू चाहिँ खोलाको छेउमा बस्ने माछा मार्ने दनुवार राई हो।
ओके।
दनुवार राई हो होइन। खोटाङतिरको राईहरू चाहिँ ओरिजिनल राई भनौँ न, सपोज मान उहाँहरू चाहिँ अब किराँती राईहरू भयो, उहाँहरू चाहिँ किराँती होइन होइन।
किराँती राईहरू।
त्यो जातिहरू चाहिँ त्यहाँको चाहिँ एमालेको वर्चस्व भएको ठाउँ हो। फेरि जहिले पनि एमाले जित्छ त्यहाँ वडामा होइन।
ओके।
अहिले वडा अध्यक्ष एमालेकै छ। अनि त्यही एमालेको केटाहरू सबैजना यसरी लागेको। एकैचोटि हामीले कमिटी गठन गर्ने गऱ्यौँ, त्यहीँ गएर गऱ्यौँ। अनि 25 जनाको टिममा हामीले कमिटी गठन गऱ्यौँ। अहिले अब त्यहाँनिर धेरै मान्छे राईहरू चाहिँ सबै माटै माटो माटै माटो भन्नेहरू छन्।
ओके।
उनीहरूले त्यही त हर्क साम्पाङ यदि उता धादिङबाट यता आउने भयो भने नुवाकोटमा ल्याउने भयो, बिहान आयो भनेदेखि उहाँदेखि नै स्क्रिनिङ गरेर हामी लान्छौँ भन्दो रहेछ उनीहरूले होइन। हर्क साम्पाङको माग त्यति छैन, हर्क साम्पाङजीको माग त्यति छ, तर उहाँको अब काम कुराको व्यस्तता होला, चुनावको व्यस्तता होलान्, प्रचारको तनाव होलान् होइन, पार्टीको तनाव होलान्, अरू केही तनाव होलान्, त्यो हामीले बुझिराखेका छौँ।
अब चुनावी प्रचारको तनाव है अनेक छन् त होइन।
तर ठिकै छ, केही छैन। तर
सकिएसम्म नुवाकोट आएको राम्रो होइन।
नुवाकोटमा उहाँको चाहिँ नुवाकोट जनताले चाहिँ उहाँ भेट्ने र उहाँलाई नुवाकोटमा ल्याउने सबैभन्दा बढी माग छ, बढी बढी योजना छन्, इच्छा छ होइन। तर हामीले चाहिँ किनभने हर्क साम्पाङजीले चाहिँ यहाँ ल्याएर अब हामीले चाहिँ अझ के सोचेका छौँ भने यहाँ बालनजी हिजो आउनुभयो होइन, अनि बालन त्यहाँ धादिङ पुग्यो भनेपछि त कमसेकम नै हर्क साम्पाङजी कमसेकम धेरै नभए पनि एक दिनको लागि भने पनि हाम्रो धादिङमा के अरे धादिङ र नुवाकोटमा यही एक दिन आउनुभयो भने सबैभन्दा राम्रो हुन्छ मेरो चाहिँ विचारमा। किनभने यहाँको माहौल अझै पनि अब संस्कृति पार्टीमा माटो प्रेमीहरू अझै पनि बढ्छन् कि उहाँहरूको माग अनुसारबाट। त्यही मैले चाहिँ त्यही भनेर चाहिँ हर्क साम्पाङजीले चाहिँ नुवाकोटमा ल्याउनु पर्यो भनेर हाम्रो टिमले नै भनिरहेको छ होइन।
ओके।
बिहान
अनि अब ठिक छ, यो अहिले तपाईँले चुनाव प्रचार गरिरहँदाखेरि चाहिँ तपाईँ चुनावमा हिँडिरहँदाखेरि तपाईँले चाहिँ कस्तो कस्तो समस्या फेस गर्नुभयो त?
मैले केही
बाटोको समस्या त फेस गर्नु नै भयो।
बाटो त अब पहाड
के के नराम्रो रहेछ, के के बनाउनु पर्ने रहेछ, तपाईँ आफैले के के अनुभव गर्नुभयो?
मैले अरू अनुभव गरिनँ। मैले जनताले म माथि दुईवटा क्वेसन गरेका छन्, दुईवटा कुरो चाहिँ भनेका छन्। एउटा कुरो नुवाकोट एउटा कृषिको चाहिँ पहाडी जिल्ला मध्येमा एकदम कृषि भण्डार एउटा जिल्ला हो, तपाईँले देख्नु भइहाल्यो। यतिखेर आलु त्यहाँनिरबाट एक सिजनमा 1 अरबको आलु बेच्छ नुवाकोट जिल्लाले होइन। अब आलुको बिउ किन्दाखेरि 60 रुपियाँमा किन्छन्, किन्नुपर्ने, अनि मल पनि त्यही हिसाबले के अरे किन्नुपर्ने। अब भने बेला पनि त्यही बेला मल पनि नपाउने। अनि यतिखेर बल्ल बल्ल किसानले आलु उत्पादन गर्यो, अनि त्यो बेच्ने बेला चाहिँ 15 देखि 20 रुपियाँ किलोमा बेच्नुपर्ने। अनि यो बजारको जुन अस्तव्यस्तताको कारणले गर्दाखेरिमा किसान मर्कामा परिरहेका छन्। अब यही कारणले गर्दाखेरिमा हामी किसान माथि लाग्न सकेन। यसको उपाय के हुन्छ होइन, यसको समाधान चाहिँ कसले गर्ने भन्ने कुरा चाहिँ मलाई क्वेसन गरेको थियो होइन। हुनु पनि हो।
एउटा
किन म एउटा कुरा के भन्छु तपाईँलाई भने, जब यो सिजनको बेला आयो होइन, यो अनुदानको पाउने मल शुद्ध ब्लक भएर हुन्छ क्या। अनि त्यसपछि त्यो सिजन जान लागेपछि त्यो अनुदानको मल खोलेर केही कामै छैन। अनि त्यसपछि ब्लक गर्नु कारण चाहिँ बिचमा चाहिँ अब यो बिचको दलालहरू मिलेर अनि ब्लक गरिदिने, केही समय रोकिदिनुहोस् है भन्ने। अनि त्यसपछि उनीहरूले चाहिँ उसको मल ल्याउने, के अरे अनुदानको मलै बिचमा आदि बेच्ने, त्यसपछि चाहिँ उनीहरूले चाहिँ सस्तोमा यता बेचिदिने दलालको हातबाट होइन, बेचिदिने, अनि अनुदानको मलै नपाउने।
ओके।
अनि त्यसकारण त्यो समस्या भएको कारणले गर्दाखेरिमा अनि किसानहरूले चाहिँ यो मर्का छ, यसले समाधान गर्नुपर्छ, तपाईँहरूले केही न केही हाम्रो यो नयाँ पार्टीले जित्यो भने भन्ने कुरा छन्। एउटा कुरो त्यो।
एउटा कुरा
अर्को कुरा, दोस्रो कुरा के भने मसँग गरेको दुईवटा समस्याको कुरा हो। दोस्रो कुरा के हो भने अब गाउँभरि बाटो त गएको छ नि, त्यो बारी खेत चिरेर लगेका छन्, जताततै पुगेछ।
जताततै पुगेको छ बाटो।
अब त्यो बाटो नै नचल्ने अवस्थामा न खेतबारी प्रयोग गर्न पाइयो, उनीहरूको गुनासो है, न खेतबारी प्रयोग गर्न पाइयो, न यो बाटो चाहिँ राम्रोसँग बन्यो होइन।
अब
बाटोको उपयोग गर्न पाइयो,
बाटो पनि प्रयोगै गर्न उपयोग पनि गर्न नपाउने, खेतबारी होइन यो बाटोलाई मास्दिउँ भनेर नसकिने। अनि यो अवस्थामा चाहिँ अब गाउँका किसानहरूले धेरै ठुलो गुनासो छन् कि बाटो राम्रोसँग बनाउनुहोस् कि भने हामी अब आफ्नो यो मासिएको चाहिँ हाम्रो खेतबारी हामी अब चलन अब के अरे चलन भोग चलन गर्छौँ भनेर धेरै गुनासो गरे कि हुनु पनि हो।
भोग चलन गर्छौँ।
त्यत्रो त्यत्रो पहाडहरू, त्यत्रो खेतहरू सब पुरै मासेर लगेको छ र न बाटो चल्नु होइन, अनि त्यो अनि न खेतीपाती गर्न पाउनु, त्यही समस्याहरू चाहिँ हामीसँग भनेका छन्। यसको समस्या समाधान हुन्छ अब। तर हाम्रो पार्टीले चाहिँ कमसेकम पनि अब एक तिहाई के अरे एकलौटी सरकार चलाउन पाइयो भने, बहुमतको सरकार चलाउन पाइयो भने अब हामीले गर्नुपर्ने कुराहरू सबै हुन्छन्।
बहुमतको सरकार आयो भने।
अब बहुमतको सरकार भएन भने त अब हामीले गर्न सक्ने त के हुन्छ, अर्कै पुग्छ सरकारमा पुगिसकेपछि त हाम्रो हात हुँदैन होइन। हाम्रो त्यसको कुरा चाहिँ हामी पछि हाम्रो सरकारमा हाम्रो पार्टी चाहिँ सरकारमा पुग्यो भने त्यो अब यो विकासको कुराको अनुभूति हुने गरी हाम्रो पार्टीले काम गर्छ र हाम्रो अध्यक्षज्यूले त्यही भन्नुभएको छ। त्यही कुराहरू अध्यक्षज्यूबाट पनि आएको छन् होइन, हामी पनि त्यही हिसाबले अगाडि बढ्छौँ भनेर भनेको छौँ।
ओके, अब अन्तमा के भन्न चाहनुहुन्छ त समग्र नुवाकोटवासीलाई, तपाईँसँग हिँड्ने तपाईँको सहपाठी साथीहरूलाई, तपाईँलाई सहायता गर्ने, अब तपाईँ त एक्लै हिँड्नु भएन होइन, धेरै मान्छेहरू सहभागी भए, तपाईँलाई सहयोग गरे, अनि अर्को कुरा गरेर सिङ्गो नुवाकोटवासीलाई के भन्न चाहनुहुन्छ?
ल म सिङ्गो नुवाकोटवासीलाई के भन्न चाहन्छु भने म सबैजनालाई हात जोडेर म बिन्ती गर्न चाहन्छु, यसपालि विशेष गरेर तपाईँहरूले तपाईँहरूको मत परिवर्तन गर्नुहोस्, नयाँलाई दिनुहोस्, तर कुन पार्टी ठिक छ, कुन पार्टीको एजेन्डा सही छ, कुन पार्टीले चाहिँ कुन यो देशको लागि, यो देशको स्वाधीनताको लागि काम गर्दैछन् होइन, यो देशको अब माटोलाई बचाउने काम कुन पार्टीले गर्दैछ, त्यही पार्टीले चाहिँ मत दिनुहोस् भनेर म भन्न चाहन्छु। अर्को कुरो र सम्पूर्ण जिल्लावासीलाई, नुवाकोट जिल्लावासीलाई म के अनुरोध गर्छु भने तपाईँहरूले सक्नुहुन्छ तपाईँहरूको क्षेत्रमा भएका उम्मेदवारलाई दुईटै मत दिनुहोस् माटो चिन्हमा। समानुपातिकमा इन्द्रबहादुर लामा म स्वयं छु, अनि उसमा प्रत्यक्षमा दावा फेन्जु लामा 1 नम्बर क्षेत्रबाट छ, 2 नम्बरमा विनोद कुमार तामाङ छन्। तपाईँहरूले सकेसम्म हामी 3जना छौँ र तपाईँहरू सम्पूर्ण नुवाकोटवासी दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूले, इष्टमित्रहरूलाई म अनुरोध गर्छु, यसपालिको भोट माटोलाई तपाईँहरूले दिइदिनु होला, माटो छापमा मतदान गर्नुहोला।
तपाईँहरू तिनजना हुनुहुन्छ।
म अनुरोध गर्छु, तपाईँहरूको समस्या तपाईँहरूको पीर मर्का संस्कृति पार्टीबाट हुनेछन् र यो देशमा चाहिने पार्टी पनि यही हो, यो देशको लागि माटो जोगाउने पार्टी पनि यही हो, यो देशको स्वाधीनता जोगाउने पार्टी पनि यही हो, यो देशमा पलायन भएको श्रमलाई रोक्नको लागि पनि जुन अभियान चलाएको छन् श्रम संस्कृति पार्टीले श्रम गरेर, त्यस कारणको लागि तपाईँहरूले सबैजनाले मत परिवर्तन गर्नुहोस्। मत परिवर्तन गरे पनि माटो चिन्हमा तपाईँहरूले मतदान गर्नुहोस् भनेर म अनुरोध गर्छु। सबैजनालाई नमस्कार भन्न चाहन्छु।